नेपालमा पनि नसर्ने रोगहरूको भार बढ्दै विगत एक दशकको अवधिमा क्यान्सर रोगी 13% वृद्धि। परराष्ट्र मन्त्री आरजु राणा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा। द्विपक्षीय आर्थिक र कूटनीतिक सम्बन्ध अझ गाढा हुने विश्वास। युक्रेनले आफ्नो क्षेत्रमा आक्रमण गर्दा प्रयोग भएको हतियार अमेरिकामा निर्माण भएको रुसको दावी। र साफ अन्डर-20 च्याम्पियनसिप फुटबल प्रतियोगिता काठमाडौँमा सुरु हुँदै उद्घाटन खेलमा घरेलु टोली नेपाल र श्रीलंकाबीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
विश्वभर नसर्ने रोगहरूको रोगभार बढ्दै गइरहेका बेला नेपालमा पनि नसर्ने रोगहरूको भार बढ्दै गइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको राष्ट्रिय क्यान्सर रणनीतिको उल्लेखित तथ्याङ्क अनुसार विगत एक दशकको अवधिमा क्यान्सर रोगीहरू 13%ले वृद्धि भएको छ। नेपालमा हुने कुल मृत्युमध्ये 2/3 भन्दा बढी हिस्सा अर्थात् 71% नसर्ने रोगका कारण हुने गरेको र त्यसमध्ये पनि 11% व्यक्तिको मृत्यु क्यान्सरको कारण हुने गरेको मन्त्रालयले जनाएको छ। सन् 2022मा क्यान्सरका 22,000 जना नयाँ बिरामीहरू देखा परेका थिए भने 14,000 भन्दा बढीले क्यान्सरकै कारण ज्यान गुमाएका छन्। नेपालमा धेरै देखिने क्यान्सरहरूमा फोक्सो, स्तन, पाठेघर लगायतका छन्। राष्ट्रिय स्वास्थ्य लेखा प्रतिवेदनका अनुसार नेपालले नसर्ने रोगहरूको स्वास्थ्य उपचारमा सबैभन्दा धेरै 64 अर्ब बढी खर्च गर्दै आएको छ। यस्तै स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चको 40.3% नसर्ने रोगहरूको उपचारमा खर्च हुने गरेको तथ्याङ्कमा उल्लेख छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि ल्याएको छ। उपलब्ध पूर्वाधार, उपकरण र जनशक्तिको प्रयोग गरेर क्यान्सर उपचार सेवा विस्तार गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताउनु भएको छ।
परराष्ट्र मन्त्री आरजु राणा देउवा 5 दिने औपचारिक भ्रमणका लागि आज भारतको राजधानी नयाँ दिल्ली जानुभएको छ। भारतीय समकक्षी एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री राणा नयाँ दिल्ली जानुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय विदेश मन्त्री जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री राणाले भदौ 6 गतेसम्म भारत भ्रमण गर्न लाग्नु भएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि शिष्टाचार भेटवार्ता गर्ने बताइएको छ। भ्रमणका क्रममा भारतीय विदेश मन्त्री जयशंकरसँग द्विपक्षीय हित र नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल हुने विज्ञप्तिमा भनिएको छ। उच्च तहको नियमित भ्रमण आदान प्रदानले नेपाल र भारत बीचको वर्षौं पुरानो द्विपक्षीय सम्बन्ध अझ गाढा हुँदै जाने विश्वास मन्त्रालयको छ। परराष्ट्र मन्त्री राणा आगामी बिहिबार स्वदेश फर्किने कार्यक्रम छ।
बाजुराका प्रसिद्ध धार्मिक गन्तव्य बडीमालिकामा आज बिहानैदेखि पूजा आजा चलिरहेको छ। हरेक वर्षको जनै पूर्णिमाको अघिल्लो दिन बडीमालिका मन्दिरमा पूजा आजा हुने प्रचलन छ। जिल्ला प्रशासन कार्यालय बाजुरा, डोटी, जुम्ला र कालीकोटबाट सरकारी टोलीहरू धार्मिक परम्परा अनुसार बडीमालिका मन्दिर पुगिसकेका छन्। समुद्री सतहदेखि 4216 मिटर उचाइमा रहेको बडीमालिकामा चलिरहेको पूजा आजामा हजारौंको संख्यामा भक्तजनहरूको घुइँचो लागेको बाजुरा स्थित त्रिवेणी नगरपालिकाका प्रमुख कर्णबहादुर थापाले बताउनुभयो। नेपाल र भारतका विभिन्न ठाउँबाट तीर्थालु भक्तजन र पर्यटक बडीमालिका पुगेका छन्। त्रिवेणीमा स्नान गरी बडीमालिका माताको दर्शन गर्नाले आफूले इच्छाएका सबै मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। सो क्षेत्रको प्राकृतिक सुन्दरताको अवलोकनको लागि पछिल्ला वर्षहरूमा तेस्रो मुलुकबाट पनि पर्यटक आउने क्रम बढेको हाम्रा सहकर्मीले जनाएका छन्।
बागमती प्रदेशमा पर्सि मंगलबार सार्वजनिक विदा दिइएको छ। गाई जात्रा पर्वको अवसर पारी सार्वजनिक विदा दिइएको बागमती प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारको गत शुक्रबार बसेको बैठकको निर्णय अनुसार पर्सि विदा दिने निर्णय भएको प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानून मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको हो। गाई जात्रा पर्व पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा धुमधामका साथ मनाइने गरिएको छ। नेपाली समाजमा गाई जात्रा व्यङ्ग्य गर्ने अवसरको रूपमा समेत परिचित छ। यस पर्वमा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुम्ने परम्परा छ।
सरकारले यो आर्थिक वर्षको लागि पनि स्टार्टअप कर्जा दिने तयारी गरेको छ। गत वर्ष 25 करोड रुपैयाँ विनियोजन गरेको सरकारले चालु आर्थिक वर्षको लागि 1 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। उद्योग मन्त्रालयबाट स्टार्टअप कर्जा कार्यविधि स्वीकृत भएसँगै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले कर्जा प्रक्रिया अघि बढाउँदैछ। उद्यमशीलता विकास गर्न चाहने युवाहरूलाई 3% ब्याजमा न्यूनतम 5 देखि अधिकतम 25 लाख रुपैयाँसम्म सरकारले उपलब्ध गराउँदै आएको छ। गत बुधबार कार्यविधि स्वीकृत भएसँगै 1 अर्ब रुपैयाँको कोषको कार्यान्वयनमा बाटो खुलेको मन्त्रालयका सहसचिव जीवलाल भूषालले जानकारी दिनुभयो। यसै सन्दर्भमा आज हामीले मन्त्रालयका सहसचिव भूषाललाई स्टार्टअप कर्जा कसरी प्राप्त गर्न सकिन्छ भनेर सोधेका छौँ।
हामीले क्लियर कट रूपमा चार प्रकृतिका प्राइभेट फर्म, साझेदारी फर्म, प्राली, त्यसपछि लिमिटेड लगायतका उद्योगहरूले कर्जा पाउन सक्ने गरी हामीले प्रस्ताव गरेका छौँ। त्यो उद्योगमा पनि विशुद्ध उद्योग होइन कि केही नयाँपन, कतै आइटीको प्रयोग पनि हुन सक्छ, कतै नवीन कामहरू पनि गरेको हुन सक्छ। त्यस्तो खाले स्टार्टअप भयो भने अथवा सुरुवाती व्यवसाय भयो भने त्यसलाई चाहिँ प्रवर्धन गर्ने, त्यसलाई कर्जा थोरै भए पनि कर्जा र सपोर्टको माध्यमबाट चाहिँ भोलि चाहिँ एकदम स्तर उन्नति भएर अलि चाहिँ अपस्केल हुन सक्ने खाले व्यवसायलाई चाहिँ हामीले विशेष प्राथमिकता दिने हिसाबले कार्यविधि तर्जुमा गरेका छौँ र त्यही हिसाबले चाहिँ अब छिट्टै हामीले नोटिस पनि वान्टेड गर्छौँ।
यो वर्ष त यहाँहरूको 1 अर्बको कोष पनि रहन्छ। गत वर्ष 25 करोडको सम्म कोष थियो। सबै छुट्याएको रकम पूर्ण रूपमा त्यसको सदुपयोग हुने हिसाबले चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
गत साल हामीले माघ फाउनमा कार्यविधि जारी गरेर त्यसपछि नोटिस गरेका थियौँ। हामीसित अलिकति सर्ट टाइम पनि थियो, कहीँ सिकाइको कुरा पनि थियो। यसचोटि हामीले चाहिँ साउनमै कार्यविधि स्वीकृत गरिसक्यौँ। अब हामी चाहिँ हप्ता 10 दिनभित्र नोटिस वान्टेड गरिसक्छौँ। त्यसले चाहिँ 21 दिनको सूचना दिएर प्रस्ताव आह्वान गरिन्छ। त्यो गरिसकेपछि उपयुक्त प्रस्तावहरूको सेलेक्सन गरेर फर्स्ट लट त हामी छिट्टै सक्छौँ। मङ्सिरभित्र चाहिँ यो लटको चाहिँ हामी सबै कर्जा नै दिएर सकौँ भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। त्यसै फर्स्ट लटमा चाहिँ पर्याप्त प्रस्तावहरू परेनन् र केही पैसा बाँकी रहन सक्यो अथवा स्टार्टअप फन्डबाट चाहिँ केही रकम चाहिँ बाँकी रह्यो भने फेरि दोस्रो लट पनि हामी सूचना आह्वान गर्छौँ।
स्टार्टअपको जुन कर्जा सुरु गर्दा चाहिँ अहिले तपाईँले गरिरहेको अथवा गत वर्षकै अनुभव हेर्दाखेरि तपाईँहरूको चुनौती चाहिँ के देख्नु भएको छ?
अब हाम्रो चाहिँ स्टार्टअप भन्दा रेगुलर उद्यमीहरूले चाहिँ एप्रोच गरिराख्नु भएको छ यो स्टार्टअप कर्जामा। रेगुलर उद्यमीहरूलाई चाहिँ ब्याङ्कले अरू मोडलले पनि कर्जा दिन्छ। त्यो भएर हामीले चाहिँ यो स्टार्टअपलाई नै फोकस गरेको हो। यसमा चाहिँ स्टार्टअपहरू चाहिँ मूलत सानो स्तरका उद्योगहरूलाई चाहिँ सुरुवाती रूपमा चाहिँ फोकस गर्ने, त्यसपछि बिस्तारै हामीले चाहिँ यसको सफलताको साथसाथै अलिकति ठुलोमा पनि जान सक्ला। अहिले हामीले चाहिँ कम्तीमा 10 वर्ष ननागेको स्टार्टअप अथवा उद्यमी, त्यसपछि वार्षिक कारोबार चाहिँ 15 करोड चाहिँ ननागेको त्यस्तो स्टार्टअपलाई चाहिँ हामी फोकस गरेका छौँ। त्यसपछि विगतदेखि चल्दै आएको, त्यसपछि कुनै मर्ज भएको अथवा त्यसको क्षमता वृद्धि गर्ने गरी होइन, हामीले चाहिँ नयाँ नै फर्म चाहिँ 10 वर्ष क्रस नगरेकोलाई चाहिँ स्टार्टअपको रूपमा चाहिँ सपोर्ट गर्ने हिसाबले उ गरेका छौँ।
सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका कर्मचारी एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको छ। समितिले आज सिंहदरबार स्थित आफ्नै सचिवालयमा आचार्यसँग बयान लिएको हो। आचार्य गोर्खा मिडियामा क्रिएटिभ डाइरेक्टरका रूपमा आबद्ध थिए। फरार रहेका गोर्खा मिडियाका अध्यक्ष जीवी राई नेतृत्वमा खुलेको सहकारीबाट बचतकर्ताको रकम अपचलनमा रासोपाका सहमहामन्त्री आचार्य समेत जोडिएको खबरहरू बाहिरिएका थिए। त्यस्तै गोर्खा मिडिया नेटवर्कको क्रिएटिभ डाइरेक्टरको रूपमा कार्यरत रहँदा आचार्यले कार्यक्रम भने आफ्नो निजी कम्पनीबाट उत्पादन गरी टेलिभिजनलाई बिक्री गर्ने गरेका थिए।
वैदेशिक रोजगारीमा जाने नेपालीहरू ठगिने क्रम अझै रोकिएको छैन। पछिल्लो एक महिनामा मात्रै 500 भन्दा बढी उजुरी परेको वैदेशिक रोजगारी विभागले जनाएको छ। सरकारले श्रम आप्रवासनलाई सुरक्षित तथा मर्यादित बनाउने भने पनि वैदेशिक रोजगारीमा ठगिने क्रम भने रोकिएको छैन। वैदेशिक रोजगारमा विभिन्न देशमा पठाइदिने प्रलोभनमा पारी रकम ठगी गर्नेहरू विरुद्ध उजुरी गर्नेको संख्या बढेको विभागका महानिर्देशक डण्डुराज घिमिरेले जानकारी दिनुभयो। विभागले निगरानी बढाएपछि उजुरी गर्नेको संख्या बढेको उहाँको भनाइ छ। आर्थिक वर्ष 2078-79मा 5 जनाको मात्रै विभागमा उजुरी परेकोमा आर्थिक वर्ष 2079-80 80मा 20 जनाको उजुरी परेको थियो। यस्तै गत आर्थिक वर्ष 2080-81मा 6500को विभागमा उजुरी परेको छ। आकर्षक तलबको प्रलोभन देखाएर विभिन्न मुलुक पठाइदिन्छु भन्दै ठगी हुने गरेको छ।
सोलुखुम्बु स्थित थामेका बाढी पीड़ितलाई खुम्बु पासाङ लामु गाउँपालिकाले राहत वितरण गरेको छ। पूर्ण विस्थापित भएकालाई प्रति परिवार 50,000 र आंशिक क्षति भएकालाई प्रति परिवार 10,000 रूपैयाँका दरले राहत वितरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष छिङमा छिरिङ शेर्पाका अनुसार पूर्ण रूपमा विस्थापित भएका 15 घर परिवारलाई 50,000 र आंशिक क्षति भएका 30 घर परिवारलाई 10,000 रूपैयाँका दरले राहत वितरण गरिएको छ। गृह मन्त्रालयले पनि पूर्ण क्षति भएका 15 घर परिवारलाई 15,000 रूपैयाँका दरले राहत वितरण गरेको छ। खुम्बु क्षेत्रका दुईवटा हिमताल फुटेर थामेका 20 घर तथा होटेल, लज, एक विद्यालय, स्वास्थ्य चौकी र स्थानीय विद्युत आयोजनाको विद्युत गृह पूर्ण रूपले क्षतिग्रस्त बनाएको थियो। यसका साथै खुम्बु पासाङ लामु 3 फागदिङदेखि नाम्चे क्षेत्रमा करिब 200 मिटर पदमार्ग कटान गरेको छ।
काठमाडौँको सुन्दरीजलमा तस्बिर खिच्ने क्रममा बागमती नदीमा एक बंगलादेशी नागरिक बेपत्ता भएका छन्। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरीजलमा हिजो फोटो खिच्ने क्रममा नदीमा खसेर बंगलादेशी नागरिक बेपत्ता भएका हुन्। आज बिहानैदेखि गोताखोरहरूले उनको खोजी गरिरहेका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बंगलादेशी नागरिकको खोजीका लागि सशस्त्र प्रहरीको नम्बर 20 विपद उद्धार गणबाट 4 जना गोताखोर सहित 10 जनाको टोली खटिएको जानकारी दिनुभयो।
न्यूनतम मापदण्ड पूरा नगर्ने पाल्पा सदरमुकाम तानसेनका 5 डेरी पसललाई जिल्ला संयुक्त अनुगमन समितिले जरिवाना गरेको छ। अनुगमनका क्रममा एसएनएफ 8% भन्दा कम भएको दूध बिक्री गरेकाले उनीहरू कारबाहीमा परेका हुन्। 10 दूध डेरी पसलमा अनुगमन गर्दा 5वटाले मापदण्ड अनुसारको दूध बिक्री नगरेको पाइएकाले कारबाही गरेको जिल्ला प्रशासन कार्यालय पाल्पाकी सहायक प्रमुख जिल्ला अधिकारी भक्तिसरा राणाले बताउनुभयो। न्यूनतम मापदण्ड पूरा गर्न दूधमा फ्याट 5% र एसएनएफ 8% हुनुपर्छ। विगतमा सचेत गराएर छाड्ने गरिए पनि यसपटक न्यूनतम मापदण्ड पूरा नगर्ने डेरी पसललाई 5,000का दरले जरिवाना गरिएको अनुगमनमा सहभागी सहायक प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। कारवाहीमा परेका दूध डेरीले जरिवाना रकम 7 दिनभित्र राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गरेको भौचर जिल्ला प्रशासन कार्यालयमा बुझाइसक्नुपर्नेछ। अनुगमनका क्रममा कतिपय डेरीमा सरसफाई राम्रो नभएको, ब्रान्डिङ नगरी उत्पादित वस्तुको बिक्री गर्दै आएको भेटिएकाले अनुगमन टोलीले मापदण्ड पूरा गरेर मात्र दूध बिक्री गर्न सुझाव दिएको छ।
विभिन्न मुद्दामा जिल्ला अदालतबाट फैसला भई सजाय भुक्तान नगरी फरार रहेका 27 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। प्रहरीले साउन 1 देखि 32 गतेसम्म अदालतबाट विभिन्न मुद्दामा फैसला भई कैद तथा जरिवाना भुक्तानी गर्न बाँकी 27 जनालाई पक्राउ गरी अदालत बुझाएको हो। पक्राउ पर्नेमा 22 जना पुरुष र 5 जना महिला छन्। उनीहरूबाट 4 वर्ष 9 महिना 2 दिन कैद सजाय र 2,10,825 रुपैयाँ जरिवाना असुल हुने जिल्ला प्रहरी प्रमुख मोहन थापाले बताउनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै चेक अनादार मुद्दाको 13 जना प्रतिवादी छन्। यस्तै लागु औषध मुद्दामा 5, चोरीमा 3, सार्वजनिक अपराधमा 2, आगो लगाएको सम्बन्धी मुद्दामा 2 र लेनदेन बिगो सम्बन्धी मुद्दामा 2 जना रहेको थापाले बताउनुभयो।
चालु आर्थिक वर्ष 2081-82 को एक महिना बितिसक्दा पनि सुदूरपश्चिम प्रदेशमा बजेटको अन्यलता हटेको छैन। श्रावण 1 गतेदेखि बजेट शून्यतामा रहेको सुदूरपश्चिम प्रदेशमा सरकारले श्रावण अन्तिम साता अध्यादेश मार्फत सामयिक राजस्व संकलन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 ल्याएर राजस्व संकलनको बाटो खोलेको भए पनि विनियोजन सम्बन्धी कानून नभएकाले सरकार पूर्ण रूपमा बेखर्ची बनेको छ। सरकारले दैनिक प्रशासनिक लगायतका कुनै पनि खर्च गर्ने अवस्था छैन। कर्मचारी, मन्त्री, प्रदेश सांसद लगायत प्रदेशसभाका पदाधिकारीहरूले पारिश्रमिक नपाएको अवस्था छ। दैनिक प्रशासनिक खर्च उधारोमा चलाउनु परेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाली कंग्रेसका नेता कमलबहादुर शाहको नेतृत्वमा नयाँ सरकारले बजेट ल्याउने प्रयास गरे पनि बजेट शून्यताको अवस्था हट्न नसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
बागमती प्रदेशको मुख्य न्यायाधिवक्ताको पदमा अधिवक्ता सुखदेव काफ्ले नियुक्त हुनुभएको छ। दोलखा तामाकोशी गाउँपालिका 3 निवासी काफ्लेलाई नेपालको संविधानको धारा 160 को उपधारा 2 बमोजिम बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्य न्यायाधिवक्ताको पदमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री बहादुर सिंह लामा तामाङको सिफारिसमा प्रदेश प्रमुख देवकोटाले मुख्य न्यायाधिवक्ताको पदमा काफ्लेलाई नियुक्त गर्नुभएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनले कुर्स्क क्षेत्रमा आक्रमण गर्दा प्रयोग भएको हतियार अमेरिकामा निर्माण भएको रुसले आरोप लगाएको छ। सेम नदीमाथि रहेको रणनीतिक महत्वको पुल युक्रेनले ध्वस्त बनाएसँगै सो क्षेत्र आसपास बस्ने सर्वसाधारण विस्थापित भएको रुसको दावी छ। रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले रुसको कुर्स्क क्षेत्रमा पहिलो पटक पश्चिमी मुलुकमा निर्मित रकेट प्रहार गरेको बताउनु भएको छ। त्यस्तै सर्वसाधारणलाई सुरक्षित स्थानमा खटाउने क्रममा उद्धारमा खटिएका स्वयंसेवक समेत युक्रेनी सेनाद्वारा मारिएको रुसी समाचार माध्यमले जनाएका छन्। गत मे महिनामा अमेरिका र नाटोमा आबद्ध मुलुकले किभलाई रुसभित्र आक्रमण गर्नका लागि आफ्नो हतियार प्रयोग गर्न अनुमति दिएपछि युक्रेनले कुर्स्कमा हस्तक्षेप बढाएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। साफ अन्डर-20 च्याम्पियनसिप फुटबल प्रतियोगिता आजबाट सुरु भएको छ। ललितपुरको साडोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा जारी उद्घाटन खेलमा अहिले घरेलु टोली नेपाल र श्रीलंकाबीच प्रतियोगिता भइरहेको छ। नेपालको कप्तानी कुशल देउवाले सम्हाल्दा श्रीलङ्कन टोलीको नेतृत्व मुहम्मद मुन्सिफले गरेका छन्। दक्षिण एसियाली फुटबलको उमेर समूहमा सबैभन्दा बढी महत्त्वको प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको खराब अवस्थाको कारण एन्फा कम्प्लेक्सको मैदानमा भएको हो। यसअघि प्रतियोगिताको सबै खेल दशरथ रङ्गशालामै हुने तय भएको थियो, तर त्यहाँको मैदान प्रतियोगिताको लागि योग्य नभएपछि अन्तिम समयमा स्थान परिवर्तन गरिएको हो। मौसममा सुधार आए र पिच खेल्न योग्य भएमा सेमिफाइनल र फाइनल खेल रङ्गशालामा हुने सम्भावना रहेको एन्फाले जनाएको छ। प्रतियोगितामा सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा श्रीलङ्का र बङ्गलादेश छन् भने समूह बीमा भारत, भुटान र मालदिप्स छन्। समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल भदौ 12 गते हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाले विजयी सुरुवात गरेको छ। लन्डन स्टेडियममा गैराती भएको आफ्नो पहिलो खेलमा एस्टन भिल्लाले घरेलु टोली वेस्ट ह्यामलाई 2-1 गोल अन्तरले हराएको हो। अमाडो ओनानाले आफ्नो डेब्यू खेलको 4 मिनेटमा गोल गर्दै एस्टन भिल्लालाई अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा घरेलु टोलीका लागि लुकास पाक्वेटाले पेनाल्टी मार्फत बराबरी गोल फर्काए, तर खेलको 79औं मिनेटमा सब्सटिट्युट खेलाडी जोन डुरानले गोल गर्दै एस्टन भिल्लाको जित सुनिश्चित गरे। लिगको अर्को खेलमा लिभरपुलले घरेलु टोली इप्सविच टाउनलाई 2-0 गोलले हराएको छ। लिभरपुलको जितमा डिएगो जोटा र मोहम्मद सलाहले समान 1-1 गोल गरे। यस्तै आर्सनलले वुल्भ्समाथि 2-0 गोलको जित हात पार्दा ब्राइटनले एभर्टनलाई 3-0 गोल अन्तरले पराजित गर्यो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।